वाणिज्यमा रजिस्ट्रेसन गर्नको लागि रिक्वायरमेन्ट चाहिँ के के छ भन्दाखेरि हामी यदि कुनै पनि व्यक्ति हो, प्रोप्राइटरसिप फर्म अथवा पार्टनरसिप अथवा कम्पनी, प्राइभेट या पब्लिक, यदि हाम्रो क्यापिटल चाहिँ 5 लाखभन्दा बढी र हामी ट्रेडिङ बिजनेस अथवा सामानको खरिद बिक्री गर्ने कारोबार गर्छौँ भने हामीलाई वाणिज्यमा रजिस्टर हुनुपर्ने दायित्व हुन्छ हाम्रो। अथवा हामी क्यापिटल चाहिँ कम छ अथवा क्यापिटलको कुरै आउँदैन, जुन केसमा चाहिँ यदि हामी कुनै पनि सामानको इम्पोर्ट या एक्सपोर्ट गर्छौँ त्यो केसमा पनि हामीलाई वाणिज्यमा रजिस्टर गर्नुपर्ने हुन्छ। र अहिले कुरा गर्दाखेरि चाहिँ हामी प्रोप्राइटरसिपको कुरा गरिरहेको छौँ। प्रोप्राइटरसिप फर्म अथवा नेचुरल पर्सन अथवा कसैले प्राइभेट फर्म भनेर पनि बुझिन्छ यसलाई। यो रजिस्टर गर्दा चाहिँ हामीलाई डकुमेन्ट के के लाग्छ, प्रोसेस कसरी गर्ने भनेर यदि बुझ्न खोज्दै हुनुहुन्छ भने चाहिँ यो भिडियोले हजुरलाई हेल्प गर्नेछ। हामीलाई वाणिज्यमा रजिस्टर गर्दाखेरि फर्स्टमा त फर्मको नाम अथवा कम्पनीको नाम के राख्ने त भनेर हामीले त्यसको डिटेल अथवा नाम सोच्नु पर्यो। त्यो नाम एभाइलेबल हुन पनि सक्यो अथवा अलरेडी वाणिज्यमा सेम नामको कुनै फर्म रजिस्टर भइसकेछ भने चाहिँ हामीले त्यो नाम पाउँदैन। यदि छैन भने चाहिँ हामीले त्यो नामबाट आफ्नो फर्म रजिस्टर गर्न सक्छौँ। कम्पनीको नाम नेपाली र इङ्ग्लिसमा, अनि कम्पनीले के काम गर्ने हो, अब्जेक्टिभ, र हाम्रो क्यापिटल कति राख्ने हो, मिनिमम पनि 5 लाखभन्दा बढी चाहिँ हुनु पर्यो। त्योभन्दा माथि हाम्रो कम्पनीको रिक्वायरमेन्ट अनुसार अथवा आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले इन्भेस्टमेन्ट गर्न सकिन्छ। त्यसपछि हामीलाई चाहियो प्रोप्राइटरको नागरिकता भन्नाले अनरको नागरिकता र अनरको ग्रान्डफादरको नाम। र हामीले यो डकुमेन्ट अनलाइन बुझाउने भएकोले अहिलेको लागि चाहिँ अनलाइन बुझाउँदा स्क्यान चाहिन्छ, तर हामी डिपार्टमेन्टमा जाँदाखेरि प्रोप्राइटर पनि जानुपर्ने हुन्छ, प्लस उहाँले चाहिँ आफ्नो ओरिजिनल नागरिकता लगेर जानुपर्ने हुन्छ। अर्को अहिले अनलाइनको लागि हामीलाई स्क्यान पासपोर्ट साइज फोटो चाहियो र डिपार्टमेन्टमा जाँदा 3वटा पासपोर्ट साइज फोटो चाहिने हुन्छ। अर्को हामीले अनलाइनमा डिटेल र डिस्क्रिप्सनहरू भर्दाखेरि स्क्यान व्हाइट पेपरमा स्क्यान गरेको व्हाइट पेपरमा सिग्नेचर गरेको स्क्यान चाहिँ हामीले अपलोड गर्नुपर्ने हुन्छ। अर्को चाहिँ हामीले रजिस्ट्रेसनको लागि एप्लिकेसन लेखेर त्यसमा 10 रुपियाँको टिकट टाँस्ने र त्यो स्क्यान चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अर्को स्वघोषणा पत्र। स्वघोषणा पत्र भनेको चाहिँ हामीले क्यापिटल इन्भेस्टमेन्ट जुन हामीले गर्दैछौँ त्यो चाहिँ हाम्रो इन्कम कहाँदेखि आयो त, पैतृक भयो कि लोन लिएर बिजनेस गर्दैछौँ कि अथवा कुनै सामानहरू बेचेर गर्दैछौँ कि अथवा रोजगारीबाट आएको कमाइ हो, त्यो स्वघोषणा पत्र दिनुपर्ने हुन्छ। वाणिज्यको केसमा 10 लाखसम्मको क्यापिटल, अहिलेको लागि 10 लाखसम्मको क्यापिटल राख्ने हो भने चाहिँ स्वघोषणा पत्र मात्र दिँदा हुन्छ। र यदि 10 लाखभन्दा बढीको अमाउन्ट छ भने चाहिँ स्वघोषणा पत्र प्लस ब्याङ्क स्टेटमेन्ट, ब्याङ्कमा चाहिँ त्यति अमाउन्ट भएको पनि हुनु पर्यो। यदि नयाँ फर्म रजिस्टर गर्दैछौँ भने चाहिँ ट्याक्स क्लियरेन्स चाहिएन, तर पुरानो वडाबाट रजिस्टर गरेर प्यान लिएको अथवा कम्पनीबाट रजिस्टर गरेर प्यान लिएको केसमा चाहिँ कर चुक्ता पनि अनिवार्य रूपमा चाहिने हुन्छ। र अब हामी रजिस्टर गर्नको लागि फर्स्टमा गुगलमा जान्छौँ र सर्च गर्छौँ वाणिज्य रजिस्ट्रेसन। फर्स्टमा नै आउनेछ हजुरको online.doc.gov.np, यसमा लगइन गर्नेछौँ। फर्स्टमा त हामीले युजर क्रिएट गर्नुपर्ने हुन्छ। यदि हजुरले युजर क्रिएट गरिसक्नु भएको छ भने चाहिँ लगइन गर्ने, यदि छैन भने चाहिँ युजर क्रिएट गर्नुपर्नेछ। नयाँ फर्म दर्ता गर्न युजर र पासवर्डको लागि साइन अप गर्नुहोस्, यसमा क्लिक गर्ने। त्यसपछि इमेल आइडी हाल्नेछौँ र फोन नम्बर राखेर त्यसपछि पासवर्ड हजुरले जे राख्दा पनि हुन्छ यसमा पासवर्ड। र उद्देश्य राख्दा चाहिँ हामीले व्यापार चाहिँ के गर्ने हो त, आयात निर्यात, भारतबाट समुद्री पार आयात निर्यात, हाम्रो चाहिँ यसमा के कम्बिनेसन हुन्छ भन्दा एउटा स्थानीय व्यापार अथवा भारत आयात निर्यात अथवा समुद्री आयात निर्यात, यो तिनवटाको कम्बिनेसनमा हामीले हामीले बिजनेसमा के गर्न खोजेका हौँ त्यो चाहिँ हामीले राख्न सक्छौँ। यदि स्थानीय व्यापार मात्र राख्यो भने चाहिँ हामीले कार्यालय चाहिँ हाम्रो के हुन्छ भन्दा सम्बन्धित जिल्लाको घरेलु तथा साना उद्योगमा हामी गएर रजिस्टर गर्नुपर्ने हुन्छ। यो चाहिँ स्थानीय व्यापारको लागि मात्र। स्थानीय बाहेक अरू कुनै पनि आयात निर्यातको कार्य गर्नु छ भने हाम्रो सम्बन्धित कार्यालय अथवा जिल्ला अरू नै भए पनि हामी चाहिँ बबरमहलको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा आएर रजिस्टर गर्नुपर्ने हुन्छ। फर्स्टमा त अनलाइन हामी जहाँबाट पनि गर्न सक्छौँ नेपालभरिबाट, र त्यसपछि हामीले फिजिकल्ली एपियर भएर प्रोप्राइटर नै वाणिज्य विभागमा, बबरमहलको वाणिज्य विभागमा उपस्थित हुनुपर्ने हुन्छ। यसमा हामीले अहिले गर्नुपर्ने स्थानीय व्यापार तथा भारत स्थानीय व्यापार तथा भारत आयात निर्यात। यसको केसमा चाहिँ के हुन्छ भन्दा उद्देश्य अनुसार हजुरको क्यापिटल पनि त्यही अनुसारको हुनुपर्ने हुन्छ। स्थानीय व्यापारको लागि चाहिँ हजुरको 5 लाखभन्दा माथि जति हुँदा पनि हुन्छ, तर आयात निर्यात गर्नको लागि मिनिमम हजुरको 10 लाखको क्यापिटल हुनुपर्ने हुन्छ। त्योभन्दा माथि चाहिँ हजुरको कहाँबाट आयात गर्ने र के सम्बन्धी हजुरको व्यापार हो त्यसमा भर पर्ने हुन्छ। सामान्यतया मिनिमम पनि 10 लाख चाहिँ हुनुपर्ने हुन्छ हजुरको आयात निर्यातको लागि चाहिँ, निर्यातको लागि। त्यसपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता विभाग, यसपछि रजिस्टरमा क्लिक गर्नुहोस् र हजुरलाई यस्तो म्यासेज आउँछ, यो युजर रजिस्टर भएको छ र मोबाइलमा OTP code पठाइएको छ, भेरिफिकेसन गर्नुहोस् मा ओके गर्नुहोस्। त्यसपछि हजुरले आफ्नो अघि राख्नुभएको पासवर्ड हानेर हजुरले लगइन गर्नुभयो भने यहाँ OTP सोध्छ हजुरलाई, 68। यसपछि हजुरको लगइन हुन्छ। त्यसपछि हामी नाम जाँच गर्नुपर्ने हुन्छ। प्रोप्राइटरसिप फर्म अथवा साझेदारी फर्म अथवा कम्पनी प्रणाली कुन हो त्यो अनुसार हजुरले यसमा क्लिक गर्न सक्नुहुनेछ। त्यसपछि अहिले हामीले प्राइभेट फर्मको लागि अथवा प्रोप्राइटरसिप फर्मको लागि गरिरहेको भएर यसमा हामीले नेम टाइप गर्नुपर्ने हुन्छ र नेम टाइप गर्दा रोमनमा हामीले लेख्नुपर्ने हुन्छ। चेस भेन्चर्स खोज गर्नुहोस्मा क्लिक गर्नुहोस्। त्यसपछि हामी प्राइभेट फर्म रजिस्टर गर्नको लागि प्राइभेट फर्म रजिस्टरमा क्लिक गर्नेछौँ। यसपछि हामी अङ्ग्रेजीमा नाम राख्नुपर्ने हुन्छ। कुन ठाउँमा हाम्रो बिजनेस गर्ने हो त्यसको डिटेल, क्यापिटल हाम्रो इम्पोर्ट गर्नको लागि मिनिमम पनि 10 लाख राख्नुपर्ने हुन्छ। पैतृक सम्पत्ति अक्सर हाम्रो चाहिँ अहिले हामी गर्न खोजेको स्थानीय व्यापार तथा भारत आयात कारोबार, आफूले के को कारोबार गर्ने हो त्यो चाहिँ लेख्नुपर्ने हुन्छ हामीले यसमा। हामीले अहिले खेलकुदसँग सम्बन्धित सामग्रीहरूको खरिद बिक्री यसमा लेख्न हजुरलाई गाह्रो भयो भने कन्भर्ट गरेर गर्नु पनि सकिन्छ। English to Nepali.
सम्बन्धित खरिद बिक्री खाद्यान्न खेलकुद सँग सम्बन्धित व्यापार व्यवसाय सामग्री खरिद बिक्री, वेबसाइट छैन, शाखा छैन, रोजगारी क्षमता कतिजनालाई रोजगारी दिन सक्नुहुन्छ अन्दाजी लेख्ने। नेक्स्ट। त्यसपछि प्रोप्राइटरको विवरण, प्रोप्राइटरको नाम आशिष लोभनी, स्थायी ठेगाना बागमती प्रदेश, काठमाडौँ जिल्ला, वडा नम्बर 34, अहिले कन्भर्ट भएर 31 भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 31, टोलको नाम मिनबगन टोल, अस्थायी ठेगाना बागमती प्रदेश, काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका वडा नम्बर 31, टोल मिनबगन, पुरुष, फोन नम्बर, मेल एड्रेस, नागरिकता नम्बर 1060-883F3, जारी गरेको जिल्ला काठमाडौँ, जारी मिति 2000। बाजुको नाम
विकट विकी।
बहादुर, त्यसपछि नेक्स्ट गर्ने, त्यसपछि कागजातहरू राख्ने। अब नागरिकताको अगाडि भाग, नागरिकताको पछाडिको भाग, हालसालै खिचिएको फोटो, दस्तखत, व्यवसाय कारोबार होइन, जग्गा चाहिने, प्रोप्राइटरसिपको स्वघोषणापत्र अनि हजुरको एप्लिकेसन राख्नु पर्यो। यसपछि नेक्स्ट गर्ने अनि सबमिट गर्ने। Okay okay. अब यति गरिसकेपछि हजुरले अपलोड गर्नुभएको डकुमेन्टहरूको फोटोकपी लिएर जाने र स्वघोषणा पत्र र एप्लिकेसनको ओरिजिनल लग्नुपर्नेछ। त्यस पश्चात वाणिज्य विभागमा गएर यसलाई भेरिफाई गरेर हजुरले दस्तुर रजिस्ट्रेसन दस्तुर पे गर्नुभयो भने हजुरको वाणिज्य रजिस्ट्रेसनको सर्टिफिकेट आउनेछ। धन्यवाद।